रवि लामिछानेजी, be careful from your friends. मुखमा राम राम बगलीमा छुरा। उहाँको पत्नी निकिता र उहाँको खातामा अस्वाभाविक रूपमा धन आएको अमेरिकाबाट, त्यो कुन स्रोतबाट? 50 करोडभन्दा बढी। तपाईँ यदि गलत हुनुहुन्न भने तपाईँ डराउनु पर्ने कामै छैन। मलाई गाली आओस् ताली आओस् परवाह गर्दिनँ, चरम बौद्धिक दरिद्रता हो। उनीहरूले मलाई मार्न खोजेका थिए, कठै बडा बिचरा। दुर्गा प्रसाई एकदमै पैसा खर्च गर्छन्, सरी टु से, सुक्को झरल त कान्छा बाउ मरल। पैसा झिक्नु पर्यो भने दाँतबाट पसिना आउँछ। म माथि घातक अट्याक गर्नुको पछाडिको रहस्य के हो भने उहाँको एकमात्र ध्येय भनेको पैसा पैसा र अन्तिम लक्ष्य पैसा नै हो। भारतको कुनै टपौरी टाइपको मान्छेको नम्बर सेभ गर्ने, त्यहाँ नरेन्द्र मोदी लेख्ने, दुधको दुध पानीको पानी छुट्टिने गरी मसिनो अनुसन्धान हुनुपर्छ। दुर्गा प्रसाईजीको एउटा स्ट्याटस तपाईँले पढ्नुभयो भने अथवा उहाँको एउटा स्टेटमेन्ट हेर्नु हो भने धेरै कुरा छर्लङ हुन्छ।
हजुर
मेरो खोरको नरभक्षी बाघ गएर पुण्य गौतमलाई आक्रमण गर तर जिम्मेवारी लिन्न भन्ने टाइपको छ। ताजुब लाग्छ केही बौद्धिक भनिनेहरूको कमन सेन्स देख्दा। उनीहरूलाई यति पनि थाहा रहन्छ विदेशमा कुनै पनि कारोबार गर्दाखेरि नेपालीमा नाम लेखिँदैन र पासपोर्टको आधारमा हुन्छ, सिटिजनसिपको आधारमा हुँदैन।
हजुर,
मैले पनि चाहेँ भने पुष्पकमल दाहाल प्रचण्डजी र केपी शर्मा ओलीज्यू अथवा कसैलाई बोलाएर यहाँ खाना खुवाउन सक्छु। रक्सी, केटी, पैसा, यही तिनवटा कुरामा त ब्लेम गर्छन् यिनीहरूले। पुष्पकमल दाहाल प्रचण्डको वरिपरि घुमेको पात्र हो दुर्गा प्रसाई।
स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
गौतमज्यू, तपाईँमाथि साङ्गीतिक आक्रमण भयो, हामीले थाहा पायौँ समाचार, दुःख लाग्यो, किनभने तपाईँले समाजका विषयमा, विभिन्न चाहिँ सामाजिक मुद्दाका विषयमा आवाज उठाउनुहुन्थ्यो। तपाईँमाथि भएको आक्रमण के कारणले भयो भन्ने यहाँले ठम्माउनु भयो?
मलाई त भ्रष्टाचार र देशद्रोहमा निर्लिप्त भएको आतङ्ककारी सोचको एउटा आपराधिक गिरोहले मलाई टार्गेटमा राखेको रहेछ।
हजुर
मलाई विभिन्न माध्यमद्वारा धाकधम्की त उनीहरूले दिइराख्थे, त्यसलाई मैले नर्मली लिएँ, खास सिरियसली लिइनँ।
हजुर,
तर त्यो आक्रमण किन भयो भन्ने कुरोको पछाडि धेरै खोतल्नु पनि पर्दैन अब, किनभने धेरै कुराहरू स्पष्ट भइसकेको छ।
के स्पष्ट भयो भन्नुहोस् त?
होइन, उनीहरूले मेरो व्यक्तिगत चरित्रमाथि हिलो छ्याप्न नसकेपछि मलाई जस्तो व्यक्तिगत चरित्र, मेरो इमेज, मेरो व्यक्तित्व, कृतित्वमाथि प्रहार गर्ने कुनै पनि ठाउँ नदेखेपछि रक्सी, केटी, पैसा, यही तिनवटा कुरामा त ब्लेम गर्छन् यिनीहरूले। त्यो कुनै काण्ड, फर्जी काण्ड बनाउन नसकिसकेपछि कायरहरूले पछाडिबाट मलाई रडले प्रहार गरे। अब यो चोट या अहिले पनि मैले मलम लगाइरहेको छु, पछाडि पनि चोट छ र टाउकोमा 24 टाका लाग्ने गरी र जिउभरि 14 ठाउँमा रडको चोट छ।
हो, तपाईँको पछाडि पनि रहेछ।
उनीहरूले मलाई मार्न खोजेका थिए, तर भगवानको कृपा, पितृको कृपा, तपाईँहरूको आशीर्वाद, सबैको शुभेच्छाले आज म तपाईँहरू सामु कुरा गरिरहेको छु।
हजुर, त्यो समूह चाहिँ को रहेछ?
र होइन, म तपाईँलाई भन्दैछु र उनीहरू यही चाहन्थे कि पुण्य गौतमले गरिब दुखी रोगी असहायलाई हिजो विभिन्न समयमा 30 लाख रुपियाँ सहयोग गरौँ, फेरि पनि उसले भोलि करोडौँ रुपियाँ सहयोग गर्ला, त्यो देख्न नचाहने तत्त्वहरूले ममाथि एट्याक गरेर त्यो त स्पष्ट छ। किनभने दुर्गा प्रसाईजीको एउटा स्ट्याटस तपाईँले पढ्नुभयो भने अथवा उहाँको एउटा स्टेटमेन्ट हेर्नुभयो भने धेरै कुरा छर्लङ हुन्छ।
हजुर
दुर्गा प्रसाईको अभियानसँग जोडिएको उनको डिफेन्स आर्मी अर्थात् उनको प्रतिरक्षा बलको केन्द्रीय संयोजक भन्ने व्यक्ति मिलन लामा र तिनले परिचालन गरेको एकजना व्यक्ति रहेछन्, तिनको नाम रहेछ टासी हो। यी दुईजना व्यक्ति त्यसमा संलग्न भएको प्रत्यक्ष भनेर देखियो र उनीहरू भोलिपल्टै गिरफ्तार भए। तर यहाँनिर आश्चर्य र विडम्बनाको कुरा के छ भने दुर्गा प्रसाईजीको त्यो स्टेटमेन्ट अर्थात् त्यो वक्तव्यको मजबुन आशय के छ भने मेरो खोरको नरभक्षी बाघ गएर पुण्य गौतमलाई आक्रमण गर तर जिम्मेवारी लिन्न भन्ने टाइपको छ।
हजुर
तपाईँलाई एउटा म देखाउन चाहन्छु, इन्ट्रेस्टिङ छ एउटा, हुन त यहाँ मसँग रहन्छ, त्यहाँ मोबाइल चार्जर छ, तर त्यो जताततै आएको कुरा हो।
हजुर, हुन्छ, देखाउनुहोस्।
महेश बस्नेतजीले अस्ति भर्खरै पनि के भन्नुभएको छ भने पुण्य गौतममाथि एट्याक गराउने मूल नायिके भनेको हामीले चिनिसकेका छौँ। जस्तो दुर्गा प्रसाईजीको विषयमा पनि अनुसन्धान भइरहेको छ र त्यो उहाँले गरेको कल्स र म्यासेजको फरेन्सिक रिपोर्ट पनि लेख्ने काम भइरहेको छ भनेर उहाँले भनिरहनु भएको छ। म माथिको अट्याकको अब नभए त्यहाँ
दुर्गा प्रसाईको समूहले पुण्य गौतममाथि आक्रमण गर्नुको कारण?
होइन, यो सिधा स्पष्ट छ। मैले केही प्रश्नहरू, जेन्युन प्रश्नहरू उठाएको थिएँ, त्यसको जवाफ उहाँसँग थिएन। र उहाँ जेन्युन प्रश्न भन्नाले उहाँले सधैँभरि गिरिबन्धु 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 भनिरहनुहुन्थ्यो।
जेन्युन प्रश्न भनेको कुन कुन प्रश्न? हजुर
जुन दिन मैले प्रश्न उठाएँ त्यो दिनदेखि गिरिबन्धुको घी पनि उच्चारण गर्न सक्नु भएन। मैले उहाँलाई के सोधेँ भने सामान्य प्रधानमन्त्रीज्यूले त कानुन बनाएर गिरिबन्धुको जग्गाको सट्टा भर्ना गरौँ भन्नुभएको थियो, तर तपाईँको B&C hospital त गिरिबन्धुकै जग्गाभित्रको 8.5 बिघा जग्गामा बनेको छ। त्यो 8.5 बिघा जग्गा सरकारी स्वामित्वको जग्गा भनेर अहिले आइडेन्टिफाइड भइसकेको छ, कानुन त सरकारको मातहतमा आएको छ। त्यहाँ तपाईँको हस्पिटल कसरी बन्यो सरकारी जग्गामा? एउटा यो उठाएको थिएँ। दोस्रो, राष्ट्र राष्ट्रियता भन्नुहुन्छ तपाईँ, तर यो देश चलाउन सकिँदैन भने भारतको स्टेट बनाइदियो, मोदीलाई जिम्मा लगाउँ भनेर तपाईँ कसरी भन्नुहुन्छ?
हजुर,
त्यसकारण यो तपाईँको विचार एकदम प्रदूषित र राष्ट्रघाती देशद्रोही प्रकारको छ भनेर मैले भनेको थिएँ। अर्को कुरो, तेह्रथुमबाट फ्याङ्लो झोला बोकेर झापा झरेको दुर्गा प्रसाईजी विगतमा दुध बेच्नुहुन्थ्यो, उहाँले भनेको कुरा हो।
हो, भैँसी पालेर दुध बेच्नुहुन्थ्यो भनेर हामीले सुन्छौँ।
एउटा सामान्य व्यवसायीसँग उहाँकै भाषामा 5000 करोड यानि कि 50 अर्ब नेपाली रुपियाँको सम्पत्तिको स्रोत के हो तपाईँको भनेर मैले सोधेको थिएँ। अब सम्भवतः मेरै प्रश्नमा हाम्रै जनताको जिज्ञासामा आज उहाँमाथि अनुसन्धान भइरहेको छ। अनि अर्को कुरो, बिर्ता मोडमा महेश बस्नेतजी अरू साथीहरूले पनि भनिरहनु भएको छ र यो त देखिएकै कुरा हो, उहाँको बन्दको आह्वानमा एकजना व्यक्तिलाई ट्रक जलाएर मारिएको छ।
हजुर
त्यसको राजनीतिक र नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन? अब कानुनी रूपमा पनि ती पक्राउ परेकाहरूले हामीलाई दुर्गा प्रसाईजीले यदि म माथि एरेस्ट भयो भने तिमीहरूले जे गर्दा पनि हुन्छ भनेको हुनाले उनीहरू उन्मादमा आएर त्यो गरेको भनेर बयान दिएका छन् रे। अस्ति भर्खरकै घटना तपाईँले देख्नुभयो, पीडितहरू भनिरहेका छन्, सनराइज खबरमा सबै न्युजहरू आइरहेको छ पीडित पक्षको मान्छेले।
हजुर
जब दुर्गा प्रसाईजीले एउटा काफिला लिएर हिँड्नुभयो, लाल बत्ती सहितको गाडी, उहाँको गाडीले मान्छे किचेपछि, समथिङ मेहतालाई किचिसकेपछि उहाँमा किन्चित पनि मानवीय संवेदना देखिएन। मानवता नदेखाइकन उहाँ त्यो गाडी लिएर सही सही अगाडि बढ्नुभयो, ओर्लिएर हेर्नु पनि भएन, त्यो मान्छेको मृत्यु भयो।
हजुर,
कार्तिक 25 गते जुन गाडीले ठक्कर दिएको थियो, कान्तिपुर न्युजमा पनि आइसकेको छ, चारैतिर आइसकेको छ। भन्नाले त्यति मात्रै होइन, उहाँका अनगिन्ती कुरा, हाउडे कुराहरू छन्। जस्तो उहाँले सपनामा पनि आजसम्म नभेटेको चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मेरो निकट सम्बन्ध छ भन्नुहुन्छ।
हो, दुबईका राजासँग पनि
अब कतिपय मान्छेले व्यङ्ग्य को को छ को को छ, अब त्यो सुनको नक्कली लौरोको किस्सा त आफ्नो ठाउँमा छँदैछ, जलप लगाएको लौरोको।
हो।
अब अस्ति एउटा रिपोर्ट आएको थियो, मिडिया रिपोर्टलाई विश्वास गर्ने हो भने मैले सुरक्षा सूत्रसँग पनि बुझ्दा त्यो हो भन्नुभयो। अब उहाँले चाहिँ के गरिदिनु भयो अरे भने त्यो सुरक्षाकर्मी जसले उहाँको मोबाइल ल्यापटप चेक गरिरहेको थिए, ए मेरो मोबाइल हेर्न खोजे त्यहाँ नरेन्द्र मोदी र योगी आदित्यनाथसँग मेरो कल भएको हेर्नु न भन्नुभयो अरे।
हजुर
अब मान्छेले अहिले ट्रोल बनाइरहेछन् के त्यो मोदी भनेको रविन्द्र मोदी र योगी भने अनिल योगी हो भनिरहेछन्। उहाँको एउटा बानी के छ अरे भने जस्तो भारतको कुनै टपौरी टाइपको मान्छेको नम्बर सेभ गर्ने, त्यहाँ नरेन्द्र मोदी लेख्ने, अनि त्यसपछि युपीतिरको कुनै त्यस्तै थर्ड अर्डिनरी मान्छेको नम्बर सेभ गर्ने, त्यहाँ योगी लेख्ने, अनि मान्छेलाई भ्रम छर्ने। भन्नाले यो ढङ्गको उहाँको जुन अविश्वसनीय गतिविधि छ र पछिल्लो समयमा उहाँले जुन कागज जाली जेली किर्ती रकमी वाहियात कागजको खोस्टो बाहिर ल्याउनु भयो, आज मलाई ताजुब लाग्छ केही बौद्धिक भनिनेहरूको कमन सेन्स देख्दा उनीहरूलाई यति पनि थाहा रहन्छ विदेशमा कुनै पनि कारोबार गर्दाखेरि नेपालीमा नाम लेखिँदैन र पासपोर्टको आधारमा हुन्छ, सिटिजनसिपको आधारमा हुँदैन।
हजुर।
अनि उहाँको नागरिकताको नाम, पासपोर्टको नाम केपी शर्मा ओली हो, त्यहाँ खड्ग ओली काहीँ खड्का ओली भन्ने छ। भनेपछि उहाँले झुटको पुलिन्दा लिएर हिँडिरहनु भएको छ। यो आधारमा उहाँलाई प्रश्न गर्नै नहुने। पूर्व डिएसपीलाई जुत्ताको माला लगाउनु भयो, कालो मोसो दल्नुभयो, ककल्ला अट्याक गराउनु भयो, चरित्र हत्या गर्ने, हिलो छ्याप्ने, मान्छेमाथि अट्याक गर्ने, यो काहीँ कस्तो खालको उहाँको शैली हो। त्यसकारण उहाँको विचार राष्ट्रघाती छ, उहाँको कार्यशैली भनेको एउटा लुम्पेन टाइपको छ। र
गौतमजी, म एउटा प्रश्न गरिहाल्छु तपाईँलाई। जस्तो दुर्गा प्रसाईले आफ्नो अभियानको नाम नागरिक बचाउ अभियान दिनुभएको छ, देश र जनताको लागि, यो व्यवस्थाको लागि मेरो श्री सम्पत्ति भ्याएर म लड्छु लड्छु भन्ने दुर्गा प्रसाई भित्रको कालो रूप चाहिँ के हो त? त्यसो भए तपाईँ पनि अभियान बोक्ने मान्छे, समाज परिवर्तन गर्नको लागि मुद्दा उठाउने विषय, तपाईँ पनि सामाजिक अभियन्ता, युवा अभियन्ता, तपाईँ पनि देश र जनताको लागि काम गर्ने दुर्गा प्रसाई पनि भन्नुहुन्छ देश र जनताको लागि नै।
होइन, अब 18 ब्लुमेर अफ लुई बोनापार्ट भन्ने विश्वप्रसिद्ध निबन्धमा कार्ल मार्क्सले केही ट्रेजेटिक मोमेन्टको विषयमा इन्टरप्रिटेसन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ।
कसको कुरा पत्याउने हामीले?
कतिपय व्यक्तिको व्यक्तित्व नै बहुत नाटकीय हुन्छ, फिल्मी व्यक्तित्व के फिल्ममा ढोङ्गी नेताको जुन आवरण हुन्छ नि ठ्याक्कै त्यस्तै। ल नेताहरू त 30 वर्षसम्म शासन गरे, कोही अब पञ्चायतकालदेखि आएछन्, उनीहरूभन्दा बढी सम्पत्ति उहाँ कहाँ कसरी थुप्रियो, अस्वाभाविक भन्नाले उहाँ क्रोनी क्यापिटलिजम, दलाल नोकरशाही पुँजीवादको निखुर उत्पादन हो। दलाली गरेर यो रकम कमाएको कुरोमा कुनै शङ्का छैन। ब्याङ्कको ऋण तिर्नै पर्दैन भन्नुहुन्छ, 500 करोड लोन उठाउनु भएको छ उहाँले। फेरि उहाँले अत्यन्तै कमसल धितोलाई अधिमूल्याङ्कन गराएर ओभर भ्यालुएसन गरेर जस्तो 1 करोडको धितो छ भने 4 करोडसम्मको लोन लिएको देखियो। त्यसमा ब्याङ्कको पनि मिलोमतो होला, त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी मसिनो अनुसन्धान हुनुपर्छ। अब उहाँको के आधारमा चाहिँ उहाँलाई आइडल मान्ने के मान्छेले आइकन मान्ने, न एकाडेमिक क्वालिफिकेसन छ, अब 2-4 कक्षा कति पढ्नु भएको छ, प्रस्तुति त्यति हावादारी छ, अनि कार्यशैली पुरै तपाईँको हिंसक छ, अनि त्यसपछि जीवन प्रवृत्ति भनेको कमाउ धन्दामा छ। अब उहाँ भनेको चाहिँ नेकपा एमाले राजेन्द्र लेङदेनको ठाउँमा उहाँलाई टिकट नदिएर एमाले छोडेको मान्छे, सिधा सिधा भाषामा भन्नुपर्दा
होइन, कुनै बेला माओवादी अध्यक्ष प्रचण्ड, अहिलेका प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सँगै घरमा बोलाएर मार्सी चामलको भात खुवाउनु भएको उहाँले एमालेको केन्द्रीय सदस्य पनि हो।
त्यो ठुलो कुरो सुन्नु न, त्यो चाहिँ ठुलो कुरो मानिँदैन।
कुनै बेला माओवादीको मान्छे भने उहाँलाई चिनिन्थ्यो,
सुन्नुहोस्, त्यो ठुलो कुरो मानिँदैन। कहिलेकाहीँ घरमा कुनै फङ्सन गर्दा, पूजाआजा गर्दा, केही गर्दा तपाईँले भिआइपीहरूलाई बोलाउन सकिन्छ। म पनि सक्छु, मैले पनि चाहेँ भने पुष्पकमल दाहाल प्रचण्डजी र केपी शर्मा ओलीज्यू अथवा कसैलाई बोलाएर यहाँ खाना खुवाउन सक्छु। त्यसलाई ठुलो कुरो
तपाईँले बोलाउनु भने उहाँहरू आउनु,
होइन। र गगन थापाले पनि त्यतिखेर अतिशयोक्तिकरण गरेका हुन् त्यो विषयलाई। मार्सी चामल खाए, यस्तो भयो, चरेसको थालमा, यस्ता सानातिना झिना मसिना कुरालाई उछलकुद गरेर दुर्गा प्रसाईलाई नै ब्रान्डिङ गरिदिए, मार्सी बियरै निकाल्न लाग्नुभयो। अनि अर्को कुरो के छ भने उहाँका टोटल क्रियाकलापहरू कानुनी फ्रेमभन्दा बाहिर छन्।
पुरै क्रियाकलाप।
हुँदाहुँदा अहिले त उहाँ आफूलाई भारतीय एजेन्ट, भारतीय पक्षको मान्छे भन्न रुचाउनुहुन्छ। अहिले उहाँले यो जाली झेली किर्ते कतै प्रमाणित नहुने फोस्रो कम्प्युटरबाट 2 घन्टा लगाएर निकाल्न सकिने कागज किन फ्याँक्नुभयो थाहा छ? त्यसको एउटा हिडन कारण छ।
हजुर
इन्डो वेस्ट केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूले कालापानी लिपुलेख लिम्पियाधुरा सहितको महान नक्सा निकालिसकेपछि आगो थियो। केपी शर्मा ओलीज्यूलाई बदनाम गर्ने, उहाँलाई हिलो छ्याप्ने, हर कसैलाई मद्दत गर्न भारत पश्चिमा शक्ति तयार थिए। यो पेट्रोल छर्किएर, यो आगोमा पेट्रोल छर्किएर अगाडि जान सक्ने कुनै अराजक अनुहारको खोजी उनीहरूको दुर्गा प्रसाईमा टुङ्गियो होला। अब अहिले रोडमा पनि तपाईँ देखिरहनु भएको छ, हिजो रवि लामिछानेले नपत्याएर चुनाव लड्न सहयोग नगरेको भनेर रविको छाला काट्ने कुनै राजनीतिक कारणले होइन, सहकार्य गर्न तयार छौँ, बाबा की दुवाई रविजी आइदिनुहोस्, हामीलाई अभयदान दिनुहोस्, हामीलाई चुनावमा सहयोग गर्नुहोस् भन्ने मान्छेको अनुहार हामीले चिनेका छौँ। तिनै वकिल अनुहारहरू अहिले सडकमा दुर्गा प्रसाई बोकेर हिँडिरहेछन्, कुन दिन फुत्त फ्याँकिदिन्छन् यिनीहरूले, यी बैगुनी छन्। तपाईँलाई म भन्छु, जस्तो यो कागज उहाँले फ्याँक्नुको कारण के हो भने एक त विदेशीहरूको चलखेल हो, दोस्रो चीन भनेको zero tolerance against crime and corruption, अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति बोकेको एउटा अत्यन्तै कल्याणकारी देश हो।
हजुर
र चीनले भ्रष्टाचारीलाई सहँदैन। भ्रष्टाचार विरुद्ध चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले जिरो टोलरेन्सको नीति अपनाउनु भएको छ। अहिले यो कथित कम्बोडियाको नक्कली काण्ड झिकेर केपी शर्मा ओलीज्यूलाई बदनाम गरियो भने नेपालको समृद्धि र विकासको निम्ति चीनले दिने अरबौंको ग्रान्ट, अरबौं डलरको ग्रान्ट अर्थात् अनुदान नआओस्, रोकियोस् भन्ने कुत्सित मनसायका साथ पनि यो खोस्टो कागज फ्याँकिएको छ, जो डस्टबिनमा हाल्न लायक छ। अब दुर्गा प्रसाईजीको विषयमा त मलाई धेरै भन्नु छैन, किनभने उहाँलाई आदर्श मानेर उहाँको प्रशंसा गरेर हिँड्ने, भाइरलको लोभ गर्नेहरूको बारेमा म यति मात्रै भन्छु, कठै बडा बिचरा।
हजुर। गौतमज्यू, दुर्गा प्रसाई सामान्य व्यक्ति तपाईँले भन्नुभयो अगाडि।
अनि अर्को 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 सुन्नु न, अर्को तपाईँले भनेको प्रश्नको मैले जवाफ कम्प्लिट गरिनँ।
हजुर
अब हिजो योगेश भट्टराईजीले पनि भन्नुभयो 1 करोड 10 लाख खर्च गरेर यो कागज यहीँ भन्नुभयो।
हो,
धेरैलाई के भ्रम छ भने दुर्गा प्रसाई एकदमै पैसा खर्च गर्छन्। सरी टु से, मैले थाहा पाएसम्म, मैले अब्जर्भेसन गरेसम्म पैसा खर्च गर्ने गफ गर्ने हो, सुक्को झरल त कान्छा बाउ मरल। पैसा झिक्नु पर्यो भने दाँतबाट पसिना आउँछ। र उहाँले रवि लामिछानेलाई बदनाम गर्दा पनि के भन्नुभएको थियो भने प्रेम बानिया मार्फत मैले एउटा इन्टरभ्यूको 5 लाख दिएँ।
हजुर
एक त त्यो 5-6 लाख दिनु नै घुस हो, घुस उहाँले किन खुवाउनु भयो? दोस्रो, दुर्गा प्रसाई जस्तो एक कप कालो चिया खुवाउन गाह्रो मान्ने मान्छेले त्यत्रो खर्च गर्छ, त्यसकारण बहकिनु भएन साथी हो। अब यो तपाईँलाई एउटा प्रत्यक्ष उदाहरण म दिन्छु।
हजुर।
उहाँ मसँग धेरै जसो धेरै रिसाएको कारण चाहिँ उहाँले एउटा फेक इमेज बनाउन खोज्नु भएको थियो। सारा नेपाली जनताले होइन हो, सुन्नुहोस्, मेरो इन्टरभ्यूमा आएर उहाँले फन्टुस टाइपको कुरा पनि गर्नुभयो, मलाई दुबईको राजकुमारले 35 लाखको चस्मा दिएको छ भन्नुहुन्थ्यो, पछि 45 लाखको भन्न थाल्नु भएछ, रातारात 10 लाख रेट बढाइदिनु भयो।
तपाईँले के भन्नुभएको थियो कुनै बेला दुर्गा प्रसाईले पुण्य गौतमलाई?
उहाँले सबभन्दा म माथि घातक अट्याक गर्नुको पछाडिको रहस्य के हो भने उहाँले एउटा यस्तो फेक इमेज बनाउनु भयो जसको कारण नेपाली समाजमा उहाँ हाई हाई हुनुभयो र सोसियल मिडियामा बालेन सरहनी उहाँलाई वाह भन्न थालेका थिए। तत्काल त्यो विषयमा जसले ब्लड मनी उठाएर रियलमा गल्फबाट मान्छे ल्याए खाडीबाट, ती मान्छेहरूले दुर्गा प्रसाईजीले चुनु दाम एक सुको फुटेको कौडी पनि दिएको छैन। उहाँले एयरपोर्टमा जानुभयो, हाटउट गर्नुभयो, क्यामेरा सेटिङ गर्नुभयो, रियल ब्लड मनी दिने दुईजना व्यक्ति लगायतका व्यक्तित्वहरूलाई पन्साउनु भयो र आफू हिरो बन्नुभयो। सारा मिडियातिर दुर्गा प्रसाईले सहयोग गरेर मान्छे नेपाल ल्यायो भनेर हल्ला भयो। पीडितहरूले पत्रकार सम्मेलन गर्ने भए। उनीहरूले मलाई भने तपाईँ पनि आएर दुईटा कुरा बोलिदिनु पर्यो। मैले उहाँहरूको निमन्त्रणा स्वीकार गरेँ, बोलिदिएँ। बोलेको त उहाँको लागि म शत्रु नै भएछु क्या, साँचो कुरो त बोल्नै नहुने होइन।
के बोल्नु भएको थियो तपाईँ त्यतिखेर?
मैले भनेको थिएँ दुर्गा प्रसाईजी, अझ पीडितहरूको त आरोप केसम्म थियो भने दुर्गा प्रसाईजीले कतै ब्लड मनी तिरेर मान्छे ल्याउनु पर्यो भन्ने नाउँमा पैसा त उठाउनु भएन भन्ने आशंका थियो उनीहरूको चाहिँ। तर दुर्गा प्रसाईजीले सुक्को दिनु भएन। मैले सबैको कुरो सुने, अन्तिममा म बोलेको थिएँ त्यहाँ, म लामो पनि बोलिनँ। मैले के भनेको थिएँ भने दुर्गा प्रसाईजी तपाईँले, उद्घोषक त मै थिएँ होइन, तर अन्तिममा मैले निचोड दिएको थिएँ क्या। मैले के भनेको थिएँ भने तपाईँ यस्तो कुरा किन गर्नुहुन्छ, जबकि पछि त दुर्गा प्रसाईजी आफैले भन्नुभयो सुको पनि मैले दिएको छैन भनेर भन्नुभयो, स्वीकार्नुभयो नि त त्यो तथ्य त हो। त्यो स्वीकार्न उहाँलाई यति गाह्रो पर्यो, उहाँले बनाएको नक्कली इमेज रातारात ध्वंस खरानी भइसकेपछि उहाँ आगो भएर दुर्वासा भएर यो पुण्य गौतमलाई जसरी पनि अट्याक गराउनुपर्छ भन्ने मौकाको प्रतीक्षामा हुनुहुन्थ्यो। त्यही दशैंताका अपराधीहरूलाई उहाँको त्यो डिफेन्स आर्मी अर्थात् प्रतिरक्षा दलको संयोजक लगाएर मलाई एट्याक गराउनु हो भनेर मान्छेहरूले शङ्का गर्छन्।
गौतमज्यू, दुर्गा प्रसाईको बारेमा तपाईँले यति कुरा भनिरहँदाखेरिमा चाहिँ दुर्गा प्रसाई त सामान्य व्यक्ति, कुनै बेला भैँसी पालेको, दुध बेचेको व्यक्ति, आज कसको साठगाँठमा, कसको संरक्षणमा आज यो पोजिसनमा आएर व्यवस्थामाथि लड्छु भनेर आज यो जुन टकराव उहाँले गर्नुभएको छ, यो यहाँसम्म घटनाक्रममा उहाँ कसरी आइपुग्नुभयो?
होइन, एक त उहाँ
कसले साथ दियो उहाँलाई तपाईँको बुझाइमा है यो?
अल्पज्ञानी मान्छे हो, उहाँलाई वस्तुगत परिस्थिति एनालाइसिस गर्ने ढङ्ग पनि छैन, ढाँचा पनि छैन, हाउडे तरिकाले हुल्लडबाज शैलीमा अराजकता फैलाउने मान्छे हो। दोस्रो कुरो उहाँको कार्यशैली अत्यन्तै उग्र र हिंसात्मक छ। उहाँले दिएको अभिव्यक्ति हेर्दा पनि समाजमा हिंसा विभाजन गर्नुपर्छ भन्ने छ। अब उहाँको एकमात्र ध्येय भनेको पैसा पैसा र अन्तिम लक्ष्य पैसा नै हो। ढेर साह्रै धेरै ठुलो ह्युज एमाउन्ट कलेक्सन गर्ने, राजा महाराजा जस्तो बस्ने। अब जस्तो अहिले तपाईँले देखिहाल्नुभयो उहाँमाथिको अनुसन्धानको क्रममा राज्यले Central Investigation Bureau of Police CIB एउटा अर्को केस पनि उहाँको अनुसन्धान गरिरहेको छ। उहाँको खातामा अहिले देखिएको 10.5 करोड यानि कि झन्डै 11 करोड रुपियाँ विदेशी मुद्रा देखिएको छ। त्यो कुन स्रोतबाट आयो?
कहाँबाट आयो भन्ने विषयमा पनि मसिनो अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरणमा उहाँ परिसक्नुभयो।
हो, साइबर अपराध कृत्य सम्बन्धी
अब सङ्गठित अपराध कृत्य छँदैछ, नक्कली हस्ताक्षर। अब त्यहाँ हेर्न, हस्ताक्षर मिल्दै मिल्दैन। विकिपिडियामा गएको भए पनि हस्ताक्षर यसो कपी गरेर ल्याएको भए हुन्थ्यो नि। चोर्न पनि ढङ्ग नभएको कुनै फन्टुस मान्छेलाई उहाँले त्यो कृत्य कागज तयार गर्न लगाउनु भएछ हगि। अनि यी आदि कारणले गर्दाखेरि तपाईँलाई सबै कुरा थाहा छ।
होइन, दुर्गा प्रसाई यहाँसम्म यो कुनै बेला माओवादीसँग सङ्गत भएको भन्ने सुन्थ्यौँ हामी, त्यसपछि नेकपा एमाले केन्द्रीय सदस्य हजुरबाउ नाति सम्बन्धको हिसाबले पनि अहिले आएर केपी शर्मा ओलीमाथि नै उहाँ खनिनु भएको छ। उहाँले जुन किसिमको कुराहरू भन्नुहुन्छ,
एकछिन है, एकछिन, यो साँचो तल लगिदिनु पर्यो।
गोदुजु हामी विषयमा थियौँ, एकदमै सटिकमा भन्नु होला, त्यसपछि हामी अर्को विषयमा जाउँला। सामान्य व्यक्ति दुर्गा प्रसाई आज कसको संरक्षणमा, कसको निकटतामा आज यो व्यवस्थामाथि नै प्रश्न उठाउने बने, कसरी भन्न पुग्यो उनी?
होइन, यो व्यवस्थामाथि उहाँले प्रश्न उठाएको केही होइन।
तस्करसँगको लडाइँ हो भन्छन् उनी त।
अब उहाँको चाहिँ ब्याकग्राउन्ड के हो त? त्यसो भए तस्करीमा उहाँको हात छ कि छैन? उहाँमाथि त अनेक आरोपहरू छ। मैले तपाईँलाई भनिहालेँ अनेक किसिमका आरोप, जस्तो भारतीय गुन्डा नायकी लरेन्स बिश्नोई जो अपराधको दुनियाँको मसिया, अहिले नयाँ दाउद इब्राहिम भनेर पनि भनिन्छ, तिहार जेलमै बसेर आफ्नो काम फत्ते गरिरहेका छन्।
लरेन्स विश्व।
सलमान खानलाई समेत टार्गेट बनाएका छन्, बाबा सिद्दिकीलाई मारिसके हो। त्यो ग्याङको नाम लिएर, लरेन्स विष्णुको नाम लिएर त्यसको मान्छे हौँ, नेपालमा हाम्रो प्रतिनिधि चाहिँ दुर्गा प्रसाई हो, उसले भनेको मान्नु, उसलाई सहयोग गर्नु भनेर विभिन्न ठाउँबाट फोन गरेको कुराहरू आएको छ।
हजुर
नेपालमा साना ठुला हतियार भित्रिएको भन्ने कुरा आएको छ। भन्नाले यो त अन्डरवर्ल्डसँगको कनेक्सन पनि भयो नि त, यो त डेन्जर कुरा हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यो विषय पनि मसिनो अनुसन्धानमा पर्नुपर्छ। होइन, उहाँले पैसाको निम्ति हरेकसँग सम्झौता गर्नुभयो। जस्तो उहाँको अस्वाभाविक धन जसरी आकाशबाट त बर्सिएन होला, धरतीबाट अब घ्याम्पाका घ्याम्पा त उहाँले यो गार्दन प्राप्त गर्नु भएन होला। उहाँले कुन स्रोतबाट यो सम्पत्ति आर्जन गर्नुभयो भन्ने त अब बिस्तारै अनुसन्धान होला। यति म भन्छु कि दलाल नोकरशाही पुँजीवाद अर्थात् दलालीकरणबाट उहाँले फाइदा प्रशस्त लिनुभयो र जो जोबाट फाइदा लिनुभयो तिनीहरूलाई उहाँले निर्मम तरिकाले एट्याक गर्दै पनि जानुभएको छ।
हजुर
उहाँको मार्केटमा तिर्नुपर्ने ड्यु कति छ, उहाँको कस्तो व्यक्तित्व छ सारा थाहा छ। अब लोभीहरूको टप 10 सूची बनाउने हो भने उहाँ माथिल्लै सूचीमा पर्नुहुन्छ भनेर पनि भन्छन्। पैसा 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 पैसाको ध्येय छ। अनि अर्को कुरो के छ भने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले यस्तै प्रकारको आवारा तुफानलाई स्वागत गर्ने गर्छन् के प्राय। त्यसैको परिणामस्वरूप अहिले तपाईँले देखिरहनु भएको छ दुर्गा प्रसाईमा यो बढ्दो अनावश्यक आत्मविश्वास फेरि हिरासतमा पुगेपछि उही मरिच चाउरे चाहिँ स्याप्पै चाउरिया छ अरे। हुन त आज उहाँको विषयमा बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुँदैछ।
हजुर
अब उहाँ आफूलाई क्यान्सर सर्भाइभर भन्नुहुन्छ, उहाँलाई स्वास्थ्य लाभको कामना, तर क्यान्सर सर्भाइभर मान्छे, क्यान्सर लागेको मान्छेको त कुनै सिम्टमै देखिँदैन।
हो
उहाँ हमेसा उग्र हुनुहुन्छ। क्यान्सर लागेको मान्छे त यसो एकदमै बिरामी जस्तो देखिन्छ। के हुन्छ, के उहाँलाई साँच्चै क्यान्सर लागेको हो कि उहाँले समाजलाई भ्रमित पारिरहनु भएको छ भन्ने प्रश्न पनि आएको छ। उहाँले आफूलाई क्यान्सर लागेको विवरण सहितको अब डकुमेन्टहरू पनि उहाँका मान्छेले सार्वजनिक गरून्, होइन भने उहाँले आफूलाई नक्कली क्यान्सर रोगीको रूपमा पो प्रस्तुत गर्नुभयो कि भन्ने कुरा पनि आइरहेछ। जस्तो महेश बस्नेतजीले अस्ति भन्नुभएको थियो, दाँतको गिजाबाट यसरी उ गरेर घोटेर रगत निकालेर ल बान्ता गरेको भन्ने पारेर त्यसरी उहाँ रिहाई हुने इन्भाइरोमेन्ट बन्नु हो भन्ने छ।
हजुर
अहिले पनि उहाँको बहाना भनेको त्यही छ।
हो, होला अस्पतालमै लगियो नि।
त्यसकारण उहाँको महिमा अपरम्पार हजारौं जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्।
हजुर, अब जब रवि लामिछानेको प्रकरणमा पहिला नेपाली काङ्ग्रेसले प्रतिपक्षमा हुँदाखेरिमा सहकारीको प्रकरणमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति संलग्न हुनुहुन्छ, हामीसँग प्रमाण छ भन्ने विषय निकाल्यो। त्यो विषय गिजोलिँदै सहकारी सम्बन्धमा छानबिन समिति बन्यो, प्रतिवेदन आयो, हामीले क्लिन चिट पायौँ भनेर उहाँहरू भन्नुभयो। अन्तत उहाँ पक्राउ परेर उहाँमाथि कास्कीबाट रूपन्देही, रूपन्देहीबाट काठमाडौँ, चितवनबाट पनि पक्राउ पुर्जी जारी भएको छ। कास्कीमा 15 दिनको म्याद थपिएको छ। यो सहकारी प्रकरण र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जुन हिसाबले यो प्रकरणमा जोडिनु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब एउटा अद्भुत कुरा त के छ भने लियो टोल्स्टोयले कुनै बेला वार एन्ड पिस लेख्ने लियो टोल्स्टोयले भन्नुभएको थियो, म दुश्मनहरूबाट त आफू जोगिन सक्छु, भगवान मलाई मेरो मित्रहरूबाट जोगाइदियो। रवि लामिछानेजी, be careful from your friends, comrades. अब साथीलाई कमरेड पनि भन्दो रहेछ। भित्र गएर चाहिँ रवि लामिछानेजी दोषी ठहरिए, संसदीय समिति गठन गरेर कारवाही गर्नु भन्ने, अनि फेरि संसदीय समिति गठन हुँदा ताली पनि ठोक्ने, अनि उहाँलाई लगभग दोषी ठहरेको प्रतिवेदनमा अनुमोदन गर्ने, अनि बाहिर आएर मुखमा राम राम बगलीमा छुरा भने जस्तो बाहिर आएर चाहिँ क्लिन चिट पाउनु हो भनेर विश्वासघाती तरिकाले हल्ला गर्ने मान्छे नै रविजीको प्रमुख दुश्मन हो। हिजो मुकुल ढकाललाई उहाँले चिन्न सक्नु भएन। मुकुल ढकालले यिनै कुराहरू पहिला किन उठाउनु भएन? भले उहाँले उठाएका कुराहरू कति जायज होलान् कति नाजायज होलान्, त्यो इतिहासको इजलासमा उभिएको छ। आज स्वर्णिम वाग्लेजीको पोजिसन के हो, मनिष झाको पोजिसन के हो? मनिष झाले कहीँ कतै रवि लामिछानेजी सिग्नेचर मात्रै गरेको रहेछ भने म यो पार्टीमा रहन्न, यदि सहकारी प्रकरणमा भन्नुभएको थियो। अहिलेको अवस्था हेर्दा चाहिँ म तपाईँलाई प्रष्ट भनिदिन्छु, यो रवि लामिछानेजीको चाहना अन्तर्गतै गठन गरिएको संसदीय समिति थियो। त्यो संसदीय समितिले न क्लिन चिट दिएको थियो न डर्टी चिट दिएको थियो। उहाँलाई अनुसन्धान गर्नको लागि बाटो खोलिदिएको थियो।
हजुर,
तदनुरूप विभिन्न ठाउँमा उजुरी परेको थियो। कास्की जिल्ला प्रशासन, चितवनमा, म सुन्दैछु पर्सा, रूपन्देही, होइन, विभिन्न ठाउँमा।
रूपन्देहीमा पर्सासम्म पुगेको छ।
अब काठमाडौँमा आज भोलि उहाँलाई ल्याउने तयारी छ भन्ने बित्तिकै स्वर्णलक्ष्मी होस् कि अथवा अरू सहकारीको कुरा, सुरुमा उहाँले मलाई त थाहै छैन, केही बुझेकै छैन, जानेकै छैन, मलाई फसाइयो भन्नुभयो।
हो, आज भोलिमा ल्याउने तयारी भइरहेछ।
अस्ति लगेर प्रहरीले एक मुठो चेक दिएछ। अरे बाफरे, त्यसपछि त उहाँ त एकदमै कालो निलो हरियो हुनुभयो रे। यो मिडियामा आएको न्युजलाई विश्वास गर्ने हो नि, होइन?
यो त कान्तिपुर मिडियामा आएको, विश्वास गर्ने कि नगर्ने होला? उहाँ र कान्तिपुर बिचको टकराव छ नि।
होइन, कान्तिपुर मात्रै होइन, अनलाइन खबर लगायत अरू मिडियाहरूमा पनि आएको छ। यसको प्रहरीले आधिकारिक रूपमा खण्डन नगर्दा त प्रहरी स्रोतबाट आएको न्युज सत्य होइन भनेर हामीले कसरी भन्ने? एउटा कुरो त्यहाँ के भनिएको छ, त्यो एउटा कथा बनेको छ, त्यो कथामा चाहिँ रवि बयानमा यो बयानको कथा बाहिर आएको छ नि त, हामीलाई त भित्रको कुरा थाहा छैन, बाहिर आएको कुरा हामीले सुनेको र उहाँहरूको मान्छेले पनि आधिकारिक रूपमा खास ठोस ढङ्गले यसको खण्डन पनि गर्न सकेका छैनन्।
बयानमा चाहिँ
एक मुठो चेक लगाएर रविजीलाई देखायो। सुरुमा उहाँले खोइ प्रमाण खोइ ल्याउ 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 भनिरहनु भएको थियो। एक मुठो चेक देखाइसकेपछि उहाँ स्तब्ध हुनुभयो।
झसङ्ग हुनुभयो, घोरिनुभयो भन्ने समाचार आयो।
अब मेरो भाषामा भन्दा ओर्तालो खङ्ग्राङ्गे सुक्यो, नौनारी फत्रके गल्यो। त्यसपछि उहाँले एकछिन घोरिनुभयो, एकछिन टाइम दिनुहोस् भन्नुभयो। म कानुन व्यवसायी, मेरा कानुन व्यवसायीसँग कुरा गर्छु भन्नुभयो। एक छेउमा जानुभयो, के सोच्नुभयो, फेरि आउनुभयो। लो मैले सिग्नेचर गरेको चाहिँ हो, साइन गरेर ब्ल्याङ्क चेकमा, खाली चेकमा साइन गरेर त्यो घर्रामा राखिदिएँ ड्ररमा, कसले के भरेछ मलाई थाहा पत्तै भएन भन्नुभयो अरे। अब आज तपाईँले मिडियालाई विश्वास गर्नुहुन्छ भने मिडिया रिपोर्टको अनुसार यो बिचमा सम्पत्ति शुद्धिकरणले पनि उहाँमाथि दुर्गा प्रसाई जस्तै छानबिन गरिरहेको अवस्था छ। उहाँको पत्नी निकिता र उहाँको खातामा अस्वाभाविक रूपमा धन आएको अमेरिकाबाट, त्यो कुन स्रोतबाट 50 करोडभन्दा बढी पैसा चाहिँ खातामा आएको देखियो भन्ने कुरा आज आएर यो छ्यापछ्याप्ती छ। भन्ने बित्तिकै रविजीलाई फसाएको हो कि अथवा उहाँ आफै फसेको त चक्रव्यूहमा। अब कतिपय आध्यात्मिक मान्छेहरूले त शालिग्राम पुडासैनीको श्राप पनि भन्छन् होइन। म यो श्राप भन्दा पनि के भन्छु भने रविजी तपाईँले माग गरे अनुसार संसदीय समिति गठन भयो, तपाईँले गगन थापालाई व्यङ्ग्य गर्नुभयो, गगन थापा घोक्रो सुक्ने गरी रवि लामिछाने भनेको सहकारी ठग हुन्, हामी सब प्रमाण छ आदि इत्यादि भन्नुभएको थियो।
हामीसँग प्रमाण छ,
अब हुन त अलिकति सेटारिकल ढङ्गले सेन्स अफ ह्युमर क्रिएट गर्दै रविजीले रिप्लाई पनि न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो तपाईँ सब प्रमाण चाहिँ होइन, मलाई प्रणाम गर्नुभएको रहेछ, धन्यवाद भन्नुभयो।
प्रमाण होइन परिणाम छ भन्नुभएको
त्यो एउटा ठट्यौलो कुरा थियो। कुनै बेला उहाँ टक्क टुक्क जस्तो कार्यक्रमको सहनिर्माता हुनुहुन्थ्यो होइन, हाँस्यौली ठट्यौली गर्नु पनि रौसिया हँसिलो मिजाजको हुनुहुन्छ उहाँ। खैर त्यो अराजनीतिक घोचपेच भन्दा पनि गगन थापाले अब दुर्गा प्रसाईले भने हो नि अमेरिकामा चोकचोकमा श्रीमती राख्ने, सहकारी देख्ने नहुने ठग्ने भनेर उहाँले त्यस्तो ब्लेम लगाउनु भएको थियो। गगन थापाले सहकारी ठग भन्नुभयो, उहाँले फेरि गगन थापालाई 2008देखि अमेरिकन के कन्ट्याक्ट पर्सनको रूपमा काम गरेको अथवा बाख्रा पालनको नाउँमा करोडौँ रुपियाँ राज्य कोषबाट लिएको आदि इत्यादि आरोप पनि लगाउनु भएको छ। मैले तपाईँलाई के भनौँ भने यस बेला उहाँले के भन्नुभएको थियो त्यतिखेर भने, ए गगनजी लगायतका साथीहरू कति गनगन खनखन गर्नुहुन्छ, एउटा समिति गठन गरिदिनुहोस् अथवा म माथि अनुसन्धान गरियोस्, दोषी ठहरिए जेल हालियोस्, निर्दोष ठहरिए फुलमाला लगाएर बाइज्जत बरी रिहा गरियोस् भनेर उहाँले भने होइन। उहाँकै चाहना अनुसार गठन भयो। अब उहाँलाई म्याद थप्दै अहिले अनुसन्धान गरेको छ, काठमाडौँ ल्याउने सिलसिला छ। हुन त उहाँका फ्यान फलोवर्स, उहाँका समर्थकहरू रोडमा आएका थिए, अहिले त्यो अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेजीको हकमा चाहिँ म के भन्छु भने दुधको दुध पानीको पानी छुट्याउने कोर्टमा तपाईँको अब मुद्दा पर्दैछ, मिडिया ट्रायल नगरौँ।
त प्रतिशोध भयो भनिराखेका छ नि गौतमज्यू, रवि लामिछानेमाथि प्रतिशोधको राजनीति भयो
ए बाबु त्यो यहाँ भित्र जाऊ, भित्र हो।
छोरा। आखिरीमा गौतमज्यू, उहाँहरू के भन्दै हुनुहुन्छ भने हामीमाथि प्रतिशोधको राजनीति भयो, नयाँ शक्तिलाई सकाउने खेल हो यो। सहकारीको छानबिन समितिको प्रतिवेदनले सहकारीको रकम अपचलनमा रवि लामिछाने कोही पनि दोषी देखिएन भनेको छ, मात्र गोर्खा मिडिया नेटवर्कमा ल्याएको रकममा मात्रै उहाँ दोषी भनिएको छ। अहिले त सबै नेपालको समग्र सहकारी खाने नै रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भनिएको छ। तर सहकारीमा त्यत्रो रकम हिनामिना भएको छ। काङ्ग्रेसका उपसभापति धनराज गुरुङको नाममा आएको छ, एमालेका लेखा समितिका सभापति ऋषिकेश पोखरेलको नाममा आएको छ। उहाँहरूलाई चाहिँ कागजी बयानले चोखाउने काम भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ प्रतिशोध साधिएको छ, यही चर्चा छ नि।
यसलाई होइन, मैले कसरी बुझाएको छु भने सहकारी प्रकरणमा जोडिएको नेकपा एमालेको तर्फबाट मेयर निर्वाचित भएको व्यक्ति देवकुमार नेपाली हिरासतमा हुनुहुन्छ, बागलुङको ढोरपाटनको।
तपाईँ त्यसरी बुझ्नु भएको छैन बागलुङका?
उहाँले आफ्नो कुल सम्पत्ति बेचेरै म ऋण तिर्छु भनिरहनु भएको छ। जीवी राईलाई खोजिएको छ। शिखर सहकारी लगायतका ठुल्ठुला सहकारीबाट भएका अरबौँ रुपियाँ हिनामिनाको प्रकरणमा पनि दोषीलाई कारबाहीको प्रक्रियामा लगिएको छ। ओरिएन्टलमाथिको त उहिल्यै भएको भन्नाले नेपाली काङ्ग्रेस समर्थक यो लालीगुराँस सहकारीको अनि त्यसपछि कान्तिपुर नव फाइनान्सको सबैको मान्छेलाई समाएर अनुसन्धान गरिएको छ। नेकपा एमालेको कार्यकर्ता पनि संलग्न भएको अवस्थामा तनहुँको एकजना मान्छे शङ्कर नारायण श्रेष्ठलाई पक्रिएर अनुसन्धान गरिएको छ भन्ने बित्तिकै यहाँनिर कसैलाई भेदभाव गरिएको अवस्था होइन। अब जहाँसम्म रवि लामिछानेजी above the constitution, I am the great भन्ने अलेक्जेन्डर the great त होइन होला, उहाँ भगवान् होइन होला, उहाँमाथि अनुसन्धान गर्नु हुँदैन भन्ने होइन, उहाँ आफैले माग गरेको अनुसन्धान अगाडि बढेको हो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने वा फलाना तिलाना ढिस्कानामाथि अनुसन्धान नै गर्नु भएन भन्ने कुरो ल्याउने हो भने एउटा कुरा हो, त्यहाँ प्रेजुडियस हुन्छ। होइन भने कानुन सबैको लागि इक्वल हो। रवि लामिछाने जस्तै अब हामीलाई पनि मान्छेले फसाउन खोजे होलान्, हर्क साम्पाङका पनि विरोधी होलान्, कसको बालेनको पनि होलान्, खै त अब उहाँहरूमाथि त्यस्तो देखिएन एक्सन गरेको। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँ यदि गलत हुनुहुन्न भने तपाईँ डराउनु पर्ने कामै छैन, फसाउनै सक्दैन के। आजको मितिमा तपाईँ महेशजीलाई मलाई फसाएर फसिन्छ। यदि हामी ठिक छौँ भने 2 दिन 4 दिन प्रोपोगान्डा गरिएला, झुटो कुरा गरिएला। मलाई आज पनि कतिपय मान्छेले म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखानेलाई जाँड खान्छ भन्छन् होइन। यस्ता झुटा आरोप त तपाईँको कुण्डलीमै लिएर आएको होला, तर कानुन त तपाईँले दण्ड भोग्नु पर्दैन नि त। भन्ने बित्तिकै रविजी आत्तिनुपर्ने कुरा छैन। उहाँ सरकारी गेस्ट हाउसमा मजासँग दाल भात खाएर बसिरहनु भएको छ। उहाँलाई अरू हिरासतका कैदीबन्दीहरूभन्दा छुट्टै रुम दिइएको छ। अब केही दिन उहाँले बिताउनुहुन्छ। अब अफ्रिकन नेसनल कङ्ग्रेसका अध्यक्ष, लङ वाक टु फ्रिडमका लेखक नेल्सन मण्डेलाले 27 वर्षसम्म स्वतन्त्रताको निम्ति जेल बस्नु भएको थियो। हुन त प्रसङ्ग फरक छ। केपी शर्मा ओलीज्यू पनि 14 वर्ष जेल परेर आउनुभयो। म पनि पटक पटक गरेर 30 चोटि हिरासत परेको छु। त्यस कारणले गर्दाखेरि यो द्वन्द्वकालमा बेपत्ता बनाइएको, यातना दिइएको अवस्था पनि होइन। आत्तिनु पर्दैन। यो कोर्टको ट्रायल हो, मिडिया ट्रायल किमार्थ हुनु हुँदैन। मिडियाले नै इजलास बसाउने, त्यहीँ न्यायाधीश पल्टिने, त्यहीँ वकिलले अभियोजन गर्ने आदि इत्यादि काम नहोस्। म भन्छु अब सही तरिकाले त्यहाँ व्यक्ति रवि लामिछाने हो कि निकिता हो कि फलाना हो कि तिलाना छोडिदिनुहोस्, it's doesn't matter. गगन थापाले उछालेको विषय होस् कि जसले उछालेको विषय होस्, यसमा एकदम स्वतन्त्र न्यायिक निष्पक्ष ढङ्गले तराजु कतै नकोल्टाइकन कतै नढल्काइकन अनुसन्धान हुनुपर्छ। दोषी ठहरिए उम्किने कुरै भएन, सजाय दिनु पर्यो, निर्दोष भए बाइज्जत रिहा गरिदिनु पर्यो।
हजुर गौतमजी, यो कम्बोडियाको प्रकरणमा तपाईँले प्रश्न भनिदिनुहोस् न। अहिले मान्छेले के भनेका छन् भने, तपाईँलाई अगाडि मैले प्रश्न गरेँ, यो तपाईँको माथिको आक्रमण के हो, दुर्गा प्रसाईको थोरै हामीले कुरा गऱ्यौँ, तर कम्बोडिया प्रकरणलाई लिएर यत्रो विषय आएको छ। त्यही बेलामा प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडिया गएको भन्ने विषय अमेरिकामा बस्ने एकजना माइक्रोसफ्टमा काम गर्ने टङ्क दाहालले भिडियो मार्फत ल्याउनु भएको छ। खै त्यो भिडियो कतिको सत्यता हो, तर उहाँले वेबसाइट नै देखाएर युएसएसको हस्ताक्षर भएको यो कुरा चाहिँ उहाँले प्रश्न पार्नु भएको छ। कम्बोडिया प्रकरणमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले म पनि अनुसन्धानको लागि तयार छु भनेर उहाँले भन्न सक्नुपर्ने थियो, उहाँले भनिराख्नु भएको छैन भन्ने कुरा उठिराखेको छ।
होइन, जस्तो तपाईँको सुन्नुहोस्, तपाईँको बारेमा मैले एउटा फेक डकुमेन्ट ल्याइदिएँ, तपाईँले भनिरहनु पर्छ र मलाई अनुसन्धान गर्नु भनेर 100% बेबुनियाद, कपोलकल्पित, मनगणन्ती, भ्रामक कृत्य कुरामाथि अनुसन्धान होस् भनेर भनिरहनै पर्दैन। पहिलो कुरो, अहिले अनुसन्धान त भइरहेछ त, त्यो कागजको वैधता प्रथम दृष्टि भई होइन,
तर आशंका जन्मियो, दुर्गा प्रसाईलाई पक्राउ मात्रै गरियो, प्रधानमन्त्रीज्यूलाई अनुसन्धान नगर्ने भन्ने विषय उठिराखेको छ नि।
अनुसन्धान गर्नुपर्ने ठाउँै छैन। प्रथम दृष्टिमै खारेज योग्य कृत्य कागजको बारेमा कमसेकम टङ्क दाहालजी जस्तो आफूलाई भला आदमी र इन्टेलेक्चुअल सोच्ने व्यक्तिले हावादारी रिपोर्ट पेस गरेको देख्दा र युट्युबमा एउटा भ्रमको गोएबल्स स्याल हुइया मचाएको देख्दा मलाई ताजुब लागेको छ। म टङ्क दाहालजीलाई भन्छु, तपाईँको विश्वसनीयता खस्किएको भनेको जीवी राई यहाँ छन् उहाँ छन् भनेर तपाईँले मिडियाबाजी प्रोपोगान्डा गर्नुभयो नि, त्यसको कुनै ठोस सबुत पनि तपाईँले ल्याउन सक्नु भएन। तपाईँको लोकप्रियता अब खस्किँदैछ टङ्क दाहालजी। केही मान्छेले तपाईँलाई आइकन माने पनि तपाईँ पनि के हो त? कति मान्छेले माइक्रोसफ्टमा काम गर्नुहुन्छ, कतै सिआइएतिर अथवा एफबिआईतिर एट्याच त हुनुहुन्न भनेर तपाईँमाथि पनि मान्छेले बेनिफिट अफ डाउट हेरिरहेका छन्। अब उहाँ त्यस्तो राजनीतिको विज्ञ विशेषज्ञ पनि होइन।
हजुर,
र टङ्क दाहालजीले जुन ढङ्गको कागज बाहिर ल्याउनु भएको छ, म उहाँलाई के भन्छु भने, ए टङ्क दाहालजी, तपाईँ पनि पासपोर्ट प्रयोग गरेर अमेरिका जानुभयो, तपाईँले कारोबार गर्नुभएको छ, तपाईँ ढाँट्न कति सक्नुहुन्छ?
त्यसो भए
के तपाईँलाई थाहा छैन कुनै पनि विदेशमा कारोबार गर्दा त्यहाँ डलरको आधारमा हुन्छ र डलरको कारोबार गर्दा राष्ट्रिय अर्थतन्त्रमा धक्का पर्छ। 32 अर्ब नेपाली रुपियाँ करिब 21 करोड युएस डलरको कारोबार हुँदा राष्ट्र ब्याङ्कमा पैसा स्वाट्टै कमी हुन्छ। त्यो अवस्था नेपालमा कहिले आएन त, किन आएन? पहिलो कुरो। दोस्रो, उहाँले केपी शर्मा ओली भनेर अङ्ग्रेजीमा सिग्नेचर गर्नुभएको छैन, खड्गा प्रसाद ओली भनेर लेखिएको छ। त्यस्तो फेक डकुमेन्टलाई, बेबुनियाद जाली झेली कृत्य रकमी डकुमेन्टलाई हो कि क्या हो जसरी उहाँले प्रस्तुत गर्नु भनेको उहाँको मलाई गाली आओस् ताली आओस् परवाह गर्दिन, चरम बौद्धिक दरिद्रता हो टङ्क दाहालजीको।
हजुर हजुर, अब जाउँ न त त्यसो भए कुनै बेलाका नजिकका पात्र रबि लामिछाने, दुर्गा प्रसाई, हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको एकदमै राम्रो सम्बन्ध थियो नि दुर्गा प्रसाईसँग पनि, प्रधानमन्त्री केपी शर्मा ओलीको रबि लामिछानेसँग पनि राम्रो सम्बन्ध थियो। आज तिनै पात्रहरूले किन तस्करसँगको लडाइँ हो भने दुर्गा प्रसाई भन्दै हुनुहुन्छ, रबि लामिछाने केपीको सरकार भइन्जेल दुःख पाइरहनुपर्छ भनेर यसो किन भन्दै हुनुहुन्छ? यी नजिकका पात्रहरू आज किन यो किसिमको चाहिँ भनाइ राखिरहेका छन्?
होइन, भ्रम नरहोस्, पुष्पकमल दाहाल प्रचण्डको वरिपरि घुमेको पात्र हो दुर्गा प्रसाई। उहाँ राजावादी पनि होइन, फलानावादी पनि होइन, उहाँ पैसावादी हो, नितान्त पैसावादी हुनाले पैसा छाप्ने मेसिनको रूपमा उहाँले अभियान आन्दोलनलाई मिसयुज गरिरहनु भएको छ, पहिलो कुरो। दोस्रो कुरो के हो भने केपी शर्मा ओलीज्यूले राष्ट्रियताको विषयमा एउटा वज्र ठिङ्गा जस्तो अडान लिनुभयो, कालापानी लिपुलेख लिम्पियाधुरा समितिको महान नक्सा जारी गर्नुभयो। उहाँले राष्ट्रहितमा किञ्चित सम्झौता गर्नुभएको छैन। एउटा प्रधानमन्त्रीको रूपमा हामीलाई अहिले पनि गर्व लाग्छ, उहाँले भन्नुहुन्छ कि सार्वभौम देशको प्रधानमन्त्रीले कुन देशको भिजिट गर्ने भन्ने कुरा उसको कुरा हो, कसैले निर्देशन फरमान जारी गर्नु पर्दैन भनेर। वाह, त्यो ढङ्गको हिम्मत त उहाँले राख्नुभयो नि, दम। त्यसैले त केपी शर्मा ओलीज्यू लुते, अनि त्यसपछि केपी शर्मा ओलीज्यू फितलो भइदिएको भए, मुर्रा भैँसीवाला कहानी सृजना गरेको भए, भारतको अगाडि जम्ला हात जोडेर तुमेव माता पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाएको भए, जम्ला हात जोडेको भए, चौरको दुबो दाँतले टिपेको भए, नाक रगडेको भए उहाँलाई यत्रो विधि प्रहार हुँदैन थियो। महेशजी, म एभरेस्ट टेलिभिजन जस्तो प्रतिष्ठित मिडिया मार्फत भन्छु, आज पनि कोही हिजो भारतले लगानी गरेको टेलिभिजन च्यानलमा काम गर्ने मान्छेहरू छन् आज केपी शर्मा ओलीज्यू विरुद्ध खडा हुने वकिलहरू, भारतीय च्यानल, भारतीय लगानीको च्यानलमा काम गर्थे तिनीहरू।
हजुर
हामी सब प्रमाण छ तिनीहरू कुन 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 ठाउँबाट परिचालित छन् भन्ने हामीलाई थाहा छ। आज सडकमा उफ्रिएका सण्ड मुसुण्ड 64 योगिनी भूत प्रेत पिशाच टाइपका भ्रम परेका केही मान्छे बाहेक अधिकांश सुनियोजित षड्यन्त्रका गोटी हुन्। यिनीहरू रहस्यमय शक्ति केन्द्रमा जोडिएका छन्। इन्डो वेस्ट, भारत पश्चिमा नेक्सिसमा जोडिएका मान्छेहरू नै आज दुर्गा प्रसाईको समर्थनमा आएका छन्। फेरि दुर्गा प्रसाई र रवि लामिछानेमा चाहिँ स्लाइटली फरक छ। रवि लामिछानेको लोकतन्त्रप्रतिको निष्ठालाई I have no doubt, मसँग कुनै शङ्का छैन, म शङ्काको सुविधा लिन्न। हुन् होला, उहाँ महत्त्वाकांक्षी हुनुहुन्छ, सत्तामा हनुमान जम्प लगाउन चाहनुहुन्छ, I want to be prime minister उहाँको सोच छ, 22 सिट छ होइन, त्यो सपना देख्नु अन्यथा पनि होइन होला, उहाँ पनि विभिन्न विवादमा जोडिनु भयो होला। तर एउटा ध्रुव सत्य कुरो चाहिँ के भने दुर्गा प्रसाई जस्तो हिंसाको खेलाडी उहाँ होइन। अब अहिलेको सन्दर्भमा प्रष्ट रूपमा भन्दाखेरि यो जुन ढङ्गको कम्बोडियाको कथित प्रकरण आयो, यसको प्राइस हामीले कति पे गर्नुपर्छ भन्ने यो अराजकहरूलाई थाहा छैन। किनभने कम्बोडियासँगको हाम्रो सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो टाइपको छ। त्यो कम्बोडिया कम्बोडिया भन्नेलाई एकचोटि त्यो पत्रकार सम्मेलनमा सोध्या भए हुन्थ्यो, कम्बोडियाको राजधानी कहाँ हो, अनि त्यसपछि कम्बोडियाको अहिले प्रधानमन्त्री हुनुहुन्छ कि राष्ट्रपति हुनुहुन्छ, उहाँको नाम के हो भनेर सोध्या भए तिनको नौनारी गल्थ्यो, त्यति पनि थाहा छैन। अनि कम्बोडियाको पुरानो नाम कम्पुचिया भन्ने पनि थाहा छैन। तपाईँलाई म इन्ट्रेस्टिङ कुरा गर्छु।
हजुर।
एउटा माननीय सांसद छन्, आफूलाई संसद संसद भन्छन्, बोरक बोरक उफ्रिन्छन्, सरकारले ब्रान्डिङ गरेको स्याउ पनि मैले ब्रान्डिङ गरे भन्छन्, सिआइबी सिआइबी भनेछन्। एउटा पत्रकारलाई अलिकति मजा लुट्न मन लागेको छ क्या, उनको सामान्य ज्ञान चेतना थाहा पाएको होइन, किनभने अब उनले सिएको झाँसा दिए पनि एसएलसीको पनि उनले एसएलसी र प्लस टूको डकुमेन्ट पेस गर्न सकेका छैनन् भनिन्छ। अनि सिआइबीको फुल फर्म के हो भनेर सोधिएछ, उहाँले जवाफै दिन सक्नु भएन रहेछ। अनि पछि होइन होइन होइन, म भन्दिनँ, मलाई थाहा छैन को हो।
सबै कुरा भन्दा मलाई लाग्यो उहाँ राप्रपाका सांसद गगन गोसाई।
Central Investigation Bureau of Police भन्ने पनि उहाँले त्यति भन्न जान्नु भएन। भन्नासाथ आजका अधिकांश सांसदहरू व्यक्तिहरू कस्ता छन् भन्ने कुरो तपाईँलाई थाहा छँदैछ, खुट्टी हेर्दै चाल पाइन्छ। त्यस कारणले गर्दाखेरि यो 2 दिन 4 दिन फन्डाको अन्डा कोरालेर पब्लिकलाई भ्रमित गर्न सकिएला, रमाइलो गर्न सकिएला, हाटुट गर्न सकिएला, तर लट्टाइबाट चुनिएको चङ्गा जस्तो दिशाविहीन भएका मान्छेबाट न देश चल्छ न समाज दिग्दर्शित हुन्छ। कोलाहल, हिंसा, आतङ्क होइन नि। हाम्रो राजनीतिको मूलधार भनेको त शान्ति, सहिष्णुता, प्रेम हो। आज देश विभाजित छ, भाषा, जाति, वर्ण, लिङ्ग, राजनीतिको नाउँमा देशभित्र विभाजन छ। यो विभाजनको रेखा मेट्नुपर्छ र कम्बोडिया र नेपालको सम्बन्धलाई खराब बनाउन चाहने तत्त्वहरू, कम्बोडियाको बदनाम गर्ने, कम्बोडियालाई एउटा माफिया स्टेट जस्तो बदनाम गर्न खोज्नेहरूमाथि पनि कानुनी कारवाही हुनुपर्छ।
हजुर गौतमजी, तपाईँलाई एमालेको मान्छे भन्छ नि मान्छेहरूले, एमालेको भाषा पुण्य गौतमले बोल्छ, एमालेको मान्छे हो पुण्य गौतम भन्छन्, यो आरोप हो कि सत्यता हो?
किनभने कम्बोडिया त विकासको अद्वितीय नमुना हो। हो त एकदम म गर्वका साथ भन्छु, म नेकपा एमालेमा छु, म राजनीति गर्छु। एमाले हुनु त बहुत गौरवको कुरा हो, हिंताबोध र लघुतावासको विषय नै होइन। एमाले हुनु भनेको राष्ट्रवादी हुनु हो, एमाले हुनु भनेको जनतालाई माया गर्नु हो, एमाले हुनु भनेको पुष्पलाल र जननेता मदन भण्डारीको विचारलाई शिरोधार्य गरेर राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा आफूलाई एउटा शक्तिशाल जस्तो उभ्याउनु हो। त्यस कारणले गर्दाखेरि मलाई गौरव छ। मलाई जसले जेसुकै भने पनि हामी जस्ता लाखौँ मान्छे एमाले हुनुमा गौरव गर्छौँ।
तर कुलमान घिसिङलाई अब जाउँ।
तर सर्वप्रथम हामी देशभक्त हौँ।
हजुर,
We are all Nepalese people.
अब जाउँ कुलमान घिसिङको विषय। कुलमान घिसिङलाई यो समीकरण बनेपछि, काङ्ग्रेस र एमालेको समीकरण जब बन्यो त्यसपछि उहाँलाई हटाउन खोजियो, आन्दोलन भयो, के के भयो, बिचमा सेल आयो। अहिले फेरि लाल आएको प्रतिवेदन भन्दै उहाँमाथिलाई डन्डा हान्ने काम भएको छ। कुलमान घिसिङले उद्योगीहरूले लाइनको बिजुलीको पैसा नतिरे म फेरि लाइन काट्छु भन्नुभएको छ, टसमस उहाँ हुनुभएको छैन, यो के हो?
होइन, यहाँ बर्खायामको छाते च्याउ जस्तो भ्रमको च्याउहरू उमारियो, बिल्कुल गलत कुरा हो। मिडियाबाजी र स्टन्ट धेरै भयो। कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकको रूपमा हटाउन सरकारले खोजेको छैन।
यो भ्रमबाट मुक्त हुनुहोस्।
खास कुरा के हो त त्यसो भए?
सम्माननीय हो, केही कुरामा नेगोसिएसन हुन्छ, डिबेट हुन्छ। उहाँ यस्तो दुर्लभ भाग्यमानी मान्छे हो। हेर्नुहोस्, यिनै दुर्गा प्रसाईहरूले हिजो एमसिसीको दलाल अनि राजेन्द्र लिङ्गदेनसँग मिलेर करोडौँ अरबौँ रुपियाँ कमाएको भने होइन कुलमान घिसिङलाई। हामीलाई त थाहा छ, आजै यिनीहरू नि भाषा फेरिरहेका छन्, छेपारोलाई पनि रङ बदल्ने प्रतियोगितामा यिनीहरूले जित्छन्। हिजो केपी शर्मा ओलीज्यूको गुणगान गाएर नथाक्या हो नि दुर्गा प्रसाई, होइन?
हो, म त्यही भन्दै थिएँ अगाडि।
ओली भनेको दक्षिण एसियाकै असाधारण राजा महेन्द्र भन्दा पनि देशभक्त व्यक्ति भनेर यिनै दुर्गा प्रसाईले महिमा गाएका थिए, महिमा मण्डन गरेका थिए। अब यता कुलमानजीको सवालमा चाहिँ म के भन्छु भने कुलमानजीले नेपाललाई लोड सेडिङ मुक्त बनाउनको निम्ति राम्रो प्रयत्न गर्नुभयो। हुन त उहाँको विषयमा पनि विभिन्न मुद्दाहरू अख्तियारमा होलान्, के होला, सम्पत्ति शुद्धिकरणमा होला,
रमेश खरेलले त छातीमा हात राखेर भन्छु कुलमान घिसिङले भ्रष्टाचार गर्नुभएको छ भनेर एउटा टेलिभिजन अन्तर्वार्तामा हो भन्नुभएको छ उहाँले।
त्यो पनि करोडौँ अरबौँमा भनेर भन्नुहुन्छ, तुन्देल हार्डवेयरको कुरा उठाउनुहुन्छ। खैर म त्यतापट्टि जान्न। कुलमानजी हमेसाको लागि लिसो झैँ त्यो कुर्सीमा टाँसिएको होइन। उहाँको दोस्रो कार्यकालको पनि अन्तिम चरणमा उहाँ हुनुहुन्छ। सम्भवतः उहाँको एक वर्ष अब अवधि होला, 6 महिना एक वर्ष कति छ, त्यसपछि उहाँ त्यहाँबाट ग्रेसफुल एक्जिट गर्ने नै हो, विदाई गर्ने नै हो। अब जहाँसम्म लाल आयोगको प्रतिवेदन छ, आज अब नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बोर्ड बैठक बस्यो, त्यसले अब तत्काल लाइन नकाट्ने निर्णय लियो, किनभने नेपालमा औद्योगिक मैत्री इन्भाइरोमेन्ट पनि हुनुपर्छ।
हो।
उद्योगपतिहरूलाई ह्यारेसमेन्ट गर्ने कुरो पनि त्यति राम्रो होइन। र यहाँ त के भने उद्योगी व्यवसायीहरूको मनोबल गिराउने, उनीहरूलाई देशबाट लखट्ने, दलाल नोकरशाही पुँजीवादको किल्ला गाड्ने काम भइरहेको छ। त्यस कारणले गर्दाखेरि कुलमानजी र सम्माननीय प्रधानमन्त्रीज्यू, ऊर्जा मन्त्रीजीको बिचमा, बरु ऊर्जा मन्त्रीजीले बिचमा खेल्नु भएको थियो कि केही, नेपाली काङ्ग्रेसले केही खेल खेलेको थियो कि भन्ने कुरामा मान्छेले बेनिफिट अफ डाउट लिन्छन्। तर प्रधानमन्त्रीज्यूको तर्फबाट राम्रो काम गर्न कुनै अवरोध छैन, बाधा छैन, स्फूर्ति अगाडि बढ्न सकिन्छ।
हस् गौतमज्यू, समय सकियो, यहाँलाई अझै स्वास्थ्य लाभको कामना। समयको लागि धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। एभरेष्ट टेलिभिजन मेरो घर दैलोमै आउनुभयो, होम भिजिट गर्नुभयो र म प्राय तपाईँहरूको स्टुडियोमा जान्थेँ। अब दिपजीलाई पनि धेरै धेरै सम्झना छ। आज जे कारणवश म तपाईँहरूको स्टुडियो जान सकिनँ, यहीँबाट मैले आफ्ना विचार र भावनाहरू सम्प्रेषित गरेको छु। यसमा तपाईँहरूको निश्चित प्रतिक्रिया तपाईँहरूले व्यक्त गरिहाल्नुहुन्छ। गाली दिन मन लाग्नेले गाली दिइहाल्नुहुन्छ, ताली बजाउन मन लाग्नेले ताली बजाइहाल्नुहुन्छ। यो ठुलो कुरो भएन। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्टियरले त्यतिकै भन्नुभएको छैन। Thank you so much, धन्यवाद। Thank you.